मैले सबैजनालाई प्रतिज्ञाको बारेमा, किनभने मेरो फट्टै निस्क्यो क्या, मेरो चाहिँ हग्गै 2:23 रहेछ, मैले तिमीलाई चुनेको छु भनेको छ है। अब के भनेको, बा मलाई लान्छ प्रभुले है, हुन्छ। अनि सबैजनाले चाहिँ आफ्नो प्रतिज्ञा चाहिँ पुरा याद गर्नुपर्छ है नानी हो, कण्ठ गर्नुपर्छ। यदि प्रतिज्ञालाई हामीले कण्ठ गरेन भने नि हामी कस्तो कस्तो अवस्थामा पुग्छौँ होइन। अहिले त धेरै मानिसहरू सुसाइड गरिरहेको छ। काठमाडौँमा अस्ति पनि आगो लगाएर मरेछ, अनि हिजो पनि आगो लगाएर मरेछ, खोइ कुन ठाउँमा भन्दै थियो। अब त्यो फेरि को के हो भनेर हेरिरहनु भ्याइँदैन होइन, छट्टै देखिन्छ। ल, हाम्रो नानीहरूलाई धेरै धेरै धन्यवाद। यस्तो गर्मीको टाइममा पनि आइपुगेको छ, मलाई देख्दैछ है, मलाई पनि यस्तो गर्मी छ। अनि हामीलाई यो गर्मी चाहिँ केही पनि होइन, म चाहिँ जहिले पनि भन्छु, यो पीडा केही पनि होइन। नर्क चाहिँ यति डरलाग्दो छ, जहाँ के चाहिँ कहिलेसम्म रहनुपर्छ अरे, जहाँ आगोमा तडपिने। अहिले हामीले गीत गाएको थियौँ नि होइन, जहाँ जहिले तहिले तडपिनुपर्छ। त्यस कारणले गर्दा त्यो नर्क कुण्डमा नपरौँ भनेर चाहिँ हामीले दिनरात प्रार्थना अनि दिनरात बाइबल पढ्ने, अनि हामी हप्तामा एकचोटि सन्डे स्कुल आउने है। हप्तामा एकचोटिको सेवाले नै हाम्रो नानीहरू जिउनुपर्छ। अनि स्कुलमा नानीहरू स्कुल जाँदाखेरि धेरै कुराहरूको आक्रमणहरू हुन्छ, धेरै कुराहरूले हाम्रो नानीहरूलाई के गर्छ, तान्छ, खिच्छ है। अन्त त्यतिखेर चाहिँ हामीले होइन हुँदैनौँ, हामीले यस्तो गर्नु हुँदैनौँ भनेर हामी चाहिँ के गर्नुपर्छ, अलगी हुनुपर्छ होइन। अलगी जीवन भएको हामी यहाँनिर देख्छौँ, उसको नाम हो अलगी जीवनको को हो थाहा छ? थाहा छ को अलगी जीवन थियो? नाजिरी को थियो? हाँ, के अरे नानी पवन? अलगै जीवन भएको व्यक्तिको नाम सोध्दैछु म। उसले पाराले है, सिम्सोन। सिम्सोनको अर्थ चाहिँ नाजिरी। नाजिरीको अर्थ चाहिँ उसलाई चाहिँ संसारको मान्छेभन्दा उसलाई के दिएको थियो, अलिकति अलगी जीवन दिएको थियो। अनि उसको खास चाहिँ नाजिरी हो। अनि उसको कपाल नखौरिनु भनेको थियो नि त होइन। हाम्रो छेउमा पनि एउटा मान्छेले कपाल पालेको छ, तर मेरो स्विटीले उसको त्यो अलगी जीवन भएर होला भुकिहाल्छ। अनि स्विटीले चाहिँ भुकिहाल्छ उसलाई, उसले कपाल पालेको छ नि त लामो, यति लामो कराइहाल्छ। नानीलाई मैले बक्सिस दिन चाहेँ। अनि उसले सिम्सोन भन्यो नि, राइट हो है। उसलाई नाजिरी भनिएको थियो। अनि उसको नाम चाहिँ सिम्सोन थियो, किनभने उसको पेटमा आउनुभन्दा अगाडि नै, गर्भवती हुनुभन्दा अगाडि नै उसलाई त्यो नामाकरण दिएको थियो क्या, नाजिरी भनेर, अलगी जीवन। र उसले चाहिँ कपाल काट्नु हुँदैन थियो होइन। अनि त्यो कुराहरू छ होइन। ल, आजको हाम्रो क्यालेन्डर भर्स कसले भन्छ है त? लु त, हाम्रो नानीहरूले भनिहाल्छ क्यालेन्डर भर्स खै कहाँ छ? ल, हाँ, अब आजको नाजिरीकै विषयमा आयो नि। ल निकाल्नु त।
18को 6।
ल ल, न्यायकर्ता 18:6। हाम्रो नानीहरूलाई यति धेरै कष्ट छ, स्कुलको किताब पनि पढेर शनिबारको दिन पनि हामीले बाइबलहरू कण्ठ गर्नुपर्ने हुन्छ। ठुलो मान्छेलाई भन्दा धेरै धेरै के भन्छ, धेरै बोझ हाम्रो नानीहरूलाई छ है। ल पढ्नु त नानी।
तब यस पुजारीले उनीहरूलाई भन्यो, शान्तिसित जाओ, तिमीहरू हिँडेको तिमीहरूको यो बाटो परमप्रभुको सामु छ।
है, अब हामी जुन ठाउँमा हिँड्छौँ त्यो चाहिँ परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, सहायता गर्नुहुन्छ भन्छ है। अनि जस्तै कष्ट हुँदाखेरि पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ होइन। हामी चाहिँ अब शनिबारको दिन हामी सेवामा आउँछौँ होइन, यो बाटो चाहिँ परमेश्वरले हामीलाई राखिदिनु भएको। अनि जहाँ जाँदा पनि, जे गर्दा पनि, जसो गर्दा पनि है, परमेश्वर हाम्रो साथमा हुन्छ। तर फटा काम गर्दाखेरि पनि उहाँले हामीलाई हेर्नु चाहिँ हुन्छ, तर सहायता चाहिँ गर्नुहुन्न है। किन मैले त्यो भनेको भने आज के अरे कति मानिसहरू एक्सिडेन्टहरू भएर होइन बाँचेका छन्, कति मानिसहरू मृत्यु भएर स्वर्गलोकमा पुगे भने कति मानिसहरू चाहिँ नर्कतिर पुगे होइन। तर हामीलाई आज एक दिन भए पनि आयुदान दिनुभयो है। ल अब मैले नानीहरूलाई प्रश्न गरेँ, धनी मानिस र लाजरसको कथा चाहिँ कहाँ छ हौ लेसन चाहिँ? लु त कहाँ छ?
लुका 16:19।
पारा ल्याए है नानीले। लुका 16:19 धनी मानिस र यो लाजरसको हामी लेसन हेर्छौँ है। अनि हाम्रो नानीहरूले नै आफै नै कहाँनिर छ भनेर पनि भन्नुहुन्छ। हाम्रो नानीहरू चाहिँ एकदमै ज्ञानी छ है, ज्ञानी परमेश्वरले बनाउनु भएको छ, गर्भमै परमेश्वरले रच्नु भएको छ। बाबुआमा नै के अरे पवित्र विवाह गरेर होइन, जन्म नै क्रिस्चियन भएको कारणले, विश्वासी भएको कारणले गर्दाखेरि होइन, हरेक कुरामा परमेश्वरले सहायता गर्नुभएको छ होइन। ल धनी मानिस र लाजरस हामीले पटक पटक हेर्दैछौँ है। यहाँनिर चाहिँ हामी हेर्छौँ, यो चाहिँ हेर्छौँ हामी है। ल अब हामी पढ्छौँ, हामी सबैजनाले पढ्छौँ है, सबैजनाले हामी पढ्छौँ है। ल स्टार्ट, सबैजना धेरै ठुलो आवाजमा पढ्ने। ल कुनै एकजना धनी मानिस थियो जसले बैजनी वस्त्र र मलमल पहिरिन्थ्यो र दिनहुँ रबाबसित मोजमजा गर्थ्यो। अनि लाजरस नामको घावै घाउ भएको कुनै एकजना माग्ने थियो जसलाई त्यसैको ढोकामा राखिन्थ्यो। अनि यसले त्यस धनी मानिसको टेबलबाट खसेको टुक्रा टाक्रीहरूले तृप्त हुने इच्छा गर्दथ्यो। साथै कुकुरहरू पनि आएर यसका घाउहरू चाट्दथे। अनि यस्तो भयो, यो माग्ने मर्यो र स्वर्गदूतहरूद्वारा अब्राहमको काखमा पुर्याइयो। त्यो धनी मानिस पनि मर्यो र गाडियो अनि नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्ना आँखाहरू उठायो र टाढामा अब्राहमलाई र उनको काखमा लाजरसलाई देख्यो। अनि त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस् अनि लाजरसलाई पठाइदिनुहोस् र उसले आफ्नो औँलाको टुप्पो पानीमा चोपोस् र मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। तर अब्राहमले भने, हे मेरा छोरा, हे छोरा, सम्झ, तिमीले आफ्नो जीवन कालमा तिम्रा असल असल कुराहरू पायौ, त्यसरी नै लाजरसले खराब कुराहरू पायो, तर अहिले उसले शान्ति पाएको छ र तिमी तडपिरहेका छौ। अनि यी कुराहरू बाहेक यहाँबाट पारी तिमीहरू कहाँ जान चाहनेहरू जान नसकुन् र त्यहाँबाट आउन चाहनेहरू पनि हामी कहाँ आउन नसकुन् भनी हामीहरू र तिमीहरूको बिचमा एउटा ठुलो खाँच राखिएको छ। तब त्यसले भन्यो, यसो हो भने हे पिता, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले उसलाई मेरा बुबाको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइहरू छन् र उसले तिनीहरूलाई आग्रहपूर्वक गवाई दियोस् र तिनीहरू पनि यस तडपिनु पर्ने ठाउँमा नआउन्। अब्राहमले त्यसलाई भने, तिनीहरूसँग मोशा र भविष्यवक्ताहरूका पुस्तकहरू छन्, तिनीहरूले उनीहरूकै सुनुन्। तर त्यसले भन्यो, होइन पिता अब्राहम, तर मरेकाहरूबाट कोही तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्, होइन? अनि उनले त्यसलाई भने, तिनीहरूले मोशा र भविष्यवक्ताहरूको सुन्दैनन् भने मरेकाहरूबाट कोही बौरेर उठ्यो भने पनि तिनीहरूले मान्ने छैनन्। प्रार्थना गरौँ ल। प्रभु धन्यवाद छ हाम्रो नानीहरूलाई। प्रभु आज यो धनी मानिस र लाजरसको लेसन तपाईँले सुनाउन लाउनु भएको छ। प्रभु मसँग तपाईँ बात गर्नुहोस्, हाम्रो नानीहरूसँग बात गर्नुहोस्। हाम्रो हृदय त कठोर हुन्छ, गर्मीको कारणले गर्दा, समस्याको कारणले गर्दा, आफ्नै विचारको कारणले गर्दा हाम्रो आत्मामा भरिएको हुन्छ। तर त्यो सबै तपाईँले निखार पखार पारिदिनुहोस्, निकालिदिनुहोस् अनि हृदय सफा पारिदिनुहोस्, धुनुहोस्, हिसपले मस्काइदिनुहोस् हाम्रो हृदयलाई र तपाईँ बोल्नुहोस् प्रभु। आजको लेसनबाट हामी आत्मिक स्तरमा माथि माथि उचालिन सकौँ, हामी परमेश्वरको राज्यमा जाने लायकको बन्न सकौँ। हे प्रभु, हामीलाई पश्चातापी जीवन दिनुहोस्। धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। ल, यहाँनिर चाहिँ हामीले पटक पटक सुनेको यो लेसन हो है। त्यो धनी मानिसको बारेमा चाहिँ किन यसरी यहाँनिर लेखेको छ भन्दाखेरि आज अहिलेको युगमा पनि यस्तो धनी धनी मानिसहरू हुन्छ, जसले है सुख चैन विलास गरेर हिँडिरहेको हुन्छ, यति धेरै धनीहरू हुन्छ। अनि अहिलेकै युगमा पनि गरिब मानिसहरू पनि हुन्छ है। आज यहाँनिर हामी देख्छौँ, यहाँनिर चाहिँ कुनै एकजना धनी मानिस थियो भनेर भन्दै हुन्छ है, जसले बैजनी वस्त्र र मलमल पहिरिन्थ्यो र दिनहुँ रवाफसित मोजमजा गर्थ्यो। जहिले पार्टीमा बस्थ्यो अरे, जहिले पार्टीमा। आज पनि मासु, के अरे नराम्रो कुराहरू क्या, त्यो उनीहरूको लागि त राम्रो। अनि कहिले के कहिले के है, यति ठुलो भान्सामा सबै रवाफसँग खान्थ्यो पिउँथ्यो है। उसको नोकर चाकर थियो, उसको गाडी थियो, उसको नोकरले है उसको सबै कुरा गरिदिन्थ्यो। सायद ऊ कस्तो थियो होला भन्नु त भन्दाखेरि घमण्डी पनि थियो, किनभने उसले चाहिँ त्यहाँनिर छेउमा बस्ने, बाटोमा बस्ने त्यो घाउरे के अरे नाम लाजरसलाई देख्दैन थियो क्या। उसले आँखाले देख्थ्यो तर हृदयले उसलाई के देखाउँथेन, कृपा देखाउँथेन, दया देखाउँथेन है। ऊ यति धेरै घमण्डले फुल्लिएको व्यक्ति थियो। अनि ऊ जब त्यो बाटोमा हिँड्दाखेरि है उसले देख्थ्यो, उसले चाहिँ देख्थ्यो क्या, कसले देख्थ्यो? लाजरसले चाहिँ देख्थ्यो। अनि लाजरसले चाहिँ सधैँभरि यसरी कराउनेहरू थियो होला, अनि सुसमाचार सुनाउने हाम्रो ईश्वरमान दाजु जस्तो होइन, सुसमाचार सुनाउनु कुद्ने हाम्रो फिलिप पवनहरू जस्तो होइन, हाम्रो नानी सन्डे स्कुलको नानीहरू जस्तो त्यो ट्र्याक्सहरू बाँड्ने उसले भेट्यो होला। कसैले उसलाई यीशुको रगतले पाप धुन्छ भनेको थियो होला होइन। अनि उसले चाहिँ त्यस्तो व्यक्ति चाहिँ नि जब गरिब हुन्छ नि मान्छे, जब अशक्त हुन्छ नि, त्यो बेलामा मान्छे चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि, म पापी, मैले गल्ती गरेर नै यस्तो भयो, म पापी हो भनेर उनीहरूले भन्न सक्छ क्या। मान्छे चाहिँ जिरोमा पुगेपछि चाहिँ उसले के गर्न सक्छ, उसले पश्चातापिन सक्छ। अनि उसले चाहिँ जहिले पनि के अरे पश्चाताप गर्थ्यो होला। अनि उसले हे यीशु मेरो पाप धोइदिनुहोस्, म पापी मान्छे भन्थ्यो होला होइन। र न त आज उसको एक दिन के भयो, उसको साथी चाहिँ को थियो? हाँ, लाजरसको साथी को थियो? कुकुर थियो है। त्यो कुकुरले आएर चाहिँ उसको के गरिदिन्थ्यो? घाउ चाटिदिन्थ्यो। अनि किनभने उसको हात थिएन नि त कनाउने होइन, कनाउने हात थिएन। किनभने कुष्ठरोग लागेको मान्छेको चाहिँ कस्तो हुन्छ फिलिप? हातहरू के हुन्छ? डुँडे हुन्छ। यो सबै कुष्ठरोग यस्तो हुन्छ नानी हो, यसरी कुहिँदै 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 जान्छ अनि हातहरू सबै डुँडे हुन्छ, खुट्टाको औँलाहरू पनि सबै डुँडे हुन्छ। अनि उसको त त्यो के अरे शरीरहरू सबै पिपे पिप हुन्छ, शरीरमा एकदमै घाउहरू यति धेरै चिलाउँछ, त्यो चिलाको मुटुभित्र बित्छ र पनि कस्तो पीडा थियो होला है। मैले अहिले देखेको थियो भने चाहिँ म चाहिँ लगेर घरमा स्याहार्थेँ जस्तो लाग्छ क्या, त्यति धेरै माया लाग्दो, यति धेरै पीडा है। अनि त्यहाँदेखि अब मान्छे चाहिँ जन्मिन्छ के को लागि नानी बाबुहरू? के को लागि? मर्नुको। सबै मर्छ हैन। एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, मानिस जाति सबै एक दिन मर्नै पर्छ, न्यायमा पर्नै पर्छ, हरेक मानिस सबै एक दिन मर्नै पर्छ। अब मर्यो लाजरस, मर्यो है, कक्राकै परिरहेको थियो। अनि गाउँको मान्छेहरू आयो, उसलाई के गर्यो, पर लगेर गाडिदियो। अनि लाजरसको भित्रको मान्छे नानी हो, यता हेर्नु, मलाई हेर्नु, सबैजना मलाई हेर्नु, मलाई हेर्नु है। मान्छे चाहिँ दुईटा हुन्छ, एकदम मोस्ट इम्पोर्टेन्ट है, नानीले नोटिस गर्दा नि हुन्छ। मान्छे दुईटा हुन्छ, एउटा मान्छे चाहिँ निस्केर परमेश्वर कहाँ जान्छ, एउटा मान्छे चाहिँ गाडिदिन्छ। किनभने त्यहीँ भयो भने त के हुन्छ, ऊ के हुन्छ, गाडेन भने के हुन्छ, गनाउँछ है। अन्त उसलाई त्यो गाउँको मान्छे लगेर गाडिदियो। त्यो कुकुर त कति रोयो होला नि लाँदाखेरि, पक्कै पनि त्यो कुकुरले खोज्यो होला, आएर सुँघ्यो होला है। अनि त्यहाँदेखि उसलाई लगेर गाड्यो। अब धनी मानिस पनि एक दिन उसको पनि काल आयो, काल आयो, ऊ पनि मर्यो। तर धनी मानिस मरेपछि चाहिँ थाहा छ, धनी धनीको मलामीहरू पनि गाडी नै गाडी हुन्छ। अनि उसलाई फुलमालाको साथमा, सम्मानको साथमा उसलाई लगेर जलाइयो है। अनि जलाइएपछि के भयो उसको? उसको भित्रको धनी मानिस छ फुत्तै निस्केर त अब कहाँ जाँदैछ ऊ? कहाँ जाँदैछ? न्याय आश्रममा जाँदैछ। अब उसले चाहिँ अब उसको भाग चाहिँ है तल नर्ककुण्डमा पुग्यो। तर त्यो नर्कले चाहिँ नरकले पर्खिरहेछ, यीशु चाँडै आइरहेछ। नर्कले यति पर्खिराखेको छ, यीशु चाँडै माथिबाट आउँदैछ है भन्दैछ नि त यो गीतले चाहिँ। आज नर्कले चाहिँ आफै रिमोटले, आज शनिबारको दिन चाहिँ हामीलाई अघिदेखि नै आत्मामा के हुन्छ, के हुन्छ, सेवा जुङ, सेवा जुङ, सेवा जुङ हुन्छ नि। त्यसरी नै नर्कले पनि हामीलाई बिस्तारै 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 तानेर लाँदैछ, लाँदैछ है। अब हाम्रो धनी मानिसलाई पनि सट्टै नर्कमा तानेर लग्यो। अनि त्यहाँदेखि यस्तो गरेर हेऱ्यो है, यस्तरी हेऱ्यो, त्यहाँ त कस्तो अबुई आ गर्दैछ है। अन्त ऊ सट्टै नर्कमा पस्यो, आथा पोल्यो है। अनि अबुई भन्दैछ उसले, किनभने त्यहाँनिर चाहिँ मरेको मान्छेको कङ्कालहरू जलिराखेको, आँखा मात्रै भएको है। अन्त यति डरलाग्दो त्यो नर्कमा चाहिँ धनी मानिस पस्दाखेरि चाहिँ उसले त्यो सुखको दिनहरू सम्झिन पनि पाएन। खालि उसले के सम्झिँदैछ भन्दाखेरि अबुई आछी आथा गर्दा गर्दै तिर्खा लाग्छ, अनि पानी पानी भन्दैछ उसले। अनि त्यो पानी मागेको बेलामा पानीको महत्त्व त्यतिखेर हुन्छ जुन बेला एक थोप्पा पानी है, यहाँनिर लेखिएको छ, एक थोप्पा पानीको मात्रै महत्त्व त्यहाँनिर, एक गिलास पानी त परै जाओस् है। अनि यस्तो गरेर आत्तिँदाखेरि, यत्तिकै छटपटेर आत्तिँदाखेरि त आँखा त कहाँ पुगेछ, माथि पुगेछ। जुन ठाउँमा चाहिँ को छ त्यहाँनिर चाहिँ उसले देखेछ लाजरस पो त्यहाँनिर छ त है। लाजरस बस्ने ठाउँ त त्यहाँ त सुनको महल रहेछ, लाजरस बस्ने ठाउँमा त परमेश्वरको काखमा रहेछ, लाजरस बस्ने ठाउँमा त बत्ती नै बत्ती बलेको रहेछ, लाजरस बसेको ठाउँमा त फुलबारी नै फुलबारी रहेछ, लाजरस बसेको ठाउँमा त स्वर्गदूतहरूले उसलाई सेवा गरिरहेको रहेछ। अनि उसले के भन्दैछ, लाजरस भनेर भन्दैछ। अनि मलाई एक थोपा पानी देन भन्दैछ। अनि त्यो बेलामा लाजरसले यस्तो गरेर हेर्छ है। अनि के हुन्छ, अनि परमेश्वरले भन्नुहुन्छ, धनी मानिस, तिमीले त पृथ्वीमा कति सुख चैन गर्यौ, ऐस आराम गर्यौ, अब तिम्रो भाग त्यही हो, तिम्रो भाग त्यही हो। उसले लाजरसले त्यहाँ आएर पानी दिन सक्दैन भनेर भन्छ। अनि त्यसो भए त यति धेरै पीडा यहाँ, यति धेरै पीडा यहाँनिर, किरै किरा मेरो शरीरमा परिसक्यो, यो किरा पनि मर्दैन कि क्या हो भनेर किरा टकटकाउँदैछ। यहाँ आउनु त नानी, यहाँनिर किरा पनि मर्दैन नर्कमा भनेको छ। कहाँ छ नानीहरू? यहाँ किरा पनि मर्दैन भन्छ है। यहाँ चाहिँ किरा पनि मर्दैन अरे है। नर्कमा चाहिँ नि किरा पनि मर्दैन अरे। कस्तो डरलाग्दो, कस्तो डरलाग्दो है। त्यहाँनिर चाहिँ किरा पनि मर्दैन अरे हो।
त्यो चाहिँ यस्तो डरलाग्दो ठाउँ हो जहाँ किरा पनि मर्दैन है। अनि त्यो नर्कमा चाहिँ ऊ तडपिराखेको, त्यहाँ किरा पनि मर्दैन भनेर भनेको छ है। यहाँनिर मैले निकाल्न सकिनँ, मर्कुसमा हो कि 9:58 कि 8:58मा छ, कति कुनमा?
मर्कुस 9:48।
लु पढ नानी हो।
जहाँ तिनीहरूको किरा मर्दैन र आगो निभ्दैन।
लु मर्कुस 9:58। अस्ति पनि मैले कोट गर्नु लगाएको थिएँ नानीहरूलाई हो, नोटिस हेर त, त्यहाँ मैले कोट गर्नु लगाएको छु। मैले आज हाम्रो लेसन रिपिट गरिरहेको छु, हो कि होइन? ल यी 48 पो रहेछ त नानी।
48।
मर्कुस 9:48, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निप्दैन। हेर नानी हो, अब त्यहाँनिर हामी यति दुःख गरेर सन्डे स्कुल आउँछौँ, हाम्रो इनाम माथि छ है। इनाम यसरी हुन्छ नानी हो, एक दिन हामी सन्डे स्कुल आएन भने फेरि हाम्रो घट्छ इनाम। सुन्दैछ? घट्छ नि हाम्रो इनाम। फिलिप, एक दिन हामी सन्डे स्कुल आएन भने इनाम के हुन्छ अरे? घट्छ। मैले त्यो चाल पाएको क्या, म कुनै बेला भनौँला। यसरी घट्दो रहेछ क्या त्यो आशिष चाहिँ, यस्तो हुँदो रहेछ। तर आयो भने चाहिँ माथि यस्तो हुँदै जाँदो रहेछ क्या, यस्तो यस्तो गरेर आशिष। हामी आएर पनि यहाँ निदाउनेहरूले चाहिँ आशिष पाउँदैन है, को निदाउँदैछ है, यस्तो गरेर आशिष माथि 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 उठ उठ जाँदो रहेछ। यो कस्तो छ होइन त, जहाँ तिनीहरूको किरा मर्दैन र आगो निप्दैन। अब के अरे लाजरसको जिउमा के पर्दैछ? के पर्दैछ नानी हो? किरै किरा, किरै किरा। अनि परमेश्वरले चाहिँ भन्नुहुन्छ, के अरे धनी मानिस अब आउनु सक्दैन। अनि धनी मानिसले भन्दैछ, धनी मानिसले के भन्दैछ? ओहो, यहाँ त मेरो भाइहरू नआओस्, मेरो भाइहरू अझै छ तल। त्यो भाइहरू, त्यो बाइबल, यस्तो बाइबल को कसले पढ्दैछ? हात उठाउनु त, बाइबल को कसले पढ्छ घरमा? सन्ध्याले पढ्दैन? ला सन्ध्या, सन्ध्या, फ्यामिली क्लास हुँदैन तिमीहरूको? ला निन्द्रा त लाग्छ कि, तर मुख धोएर हुन्छ कि पानी खाएर हुन्छ कि, बेलुका हामीले फ्यामिली क्लास बस्नुपर्छ। सन्ध्या, तिमीलाई मैले अस्ति पनि भनेको छु, घरमा फ्यामिली क्लास हुनुपर्छ भनेको थिएँ कि को कसलाई भनेको थिएँ मैले यो कुरा? नानीहरूको हुन्छ कि हुँदैन फ्यामिली क्लास? उसको त कम्पलसरी हुन्छ है, बाबुआमाले त पवित्र बिहा गरेको। इमुको त 8 वर्ष उसको आमा खोजेको हामीले, 8 वर्ष उसको बाउले नि प्रे गरेको क्या बिहा गर्नुको लागि केटी। 8 वर्ष, कति वर्ष अरे इमु? थाहा थियो कि थिएन यो कुरा? थाहा थियो। त्यस्तो प्रयत्न गरेको पो त। अनि के अरे सन्ध्या, अब सन्डे स्कुल ए के अरे घरमा फ्यामिली क्लास गर्ने कि नगर्ने? बेलुका गर्ने कि नगर्ने? भोलि बिहान गर्ने कि नगर्ने? बिहान कतिखेर उठ्नुहुन्छ? कति बजी? 7 भए 4। फ्यामिली क्लास बस्नुपर्छ। आफू पढ्ने भएर, ट्यालेन्ट भएर आउनु, म सुनाउँछु। जिउँदो पानी छ भने जिउँदो पानी सुनाउँछु। हरेक कुराहरू हामीले पढेर घरमा सुनाउनुपर्छ है। नभए यो दशा हामी विश्वासीलाई हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? खै त हुन्छ कि हुँदैन? अनि यो किरा पर्ने भनेको क्रिस्चियनलाई पनि हुन्छ, किनभने क्रिस्चियन पनि त आज्ञा पालन गरेन भने नर्क जाँदैन त? जान्छ नि त। सन्ध्या, नर्क साँच्चै छ, स्वर्ग साँच्चै छ, होइन? यस कारणले गर्दाखेरि अब उसले भन्दैछ, के भन्दैछ उसले? उसले भन्दैछ, जानु, जा गइदेओस् न त तल पृथ्वीमा, पृथ्वीमा गएर भनिदियोस् न त मेरो भाइहरूलाई, उनीहरू चाहिँ नआओस्, त्यो बाइबल पढोस् भन्दैछ। नर्कबाट पनि बाइबल पढोस् भन्दैछ है। हाँ, हामी नर्कमा छौँ त अहिले? हाँ छौँ। फ्यामिली क्लास हुन्छ कि हुँदैन मार्को? बाइबल पढ्नुपर्छ पर्दैन रहेछ? पढेर पनि पालन पनि गर्नुपर्छ है। हो ल, अब धनी मानिसले त्यसो भन्दाखेरि प्रभुले भन्नुहुन्छ, यिनीहरू जानु सक्दैन तल, अह यिनीहरू जानु सक्दैन।
है। यिनीहरू चाहिँ के हो? यिनीहरू चाहिँ के हो? अब यो स्वर्गको भइसक्यो भनेर भन्दैछ हो। अब हाम्रो नानीहरूले पनि घरमा बाइबल पढ्नुपर्छ है। अनि यहाँनिर भन्दैछ, तर त्यसले भन्यो, होइन पिता अब्राहम, तर मरेकाहरूबाट कोही तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन् नि। मरेको लाजरसलाई जिउँदो बनाइदिनु न, तल जाओस् न त भनेर भन्दैछ। बुझ्छ होला नि। अनि प्रभुले भन्छ, इमु, प्रभुले के भन्नुभयो इमु? मरेकै मान्छे गएर सुनाउँदा पनि तिनीहरूले सुन्दैन, तिनीहरूको मन कठोर भइसकेको छ भनेर भन्नुहुन्छ हो। यस कारणले गर्दाखेरि नानी बाबुहरू, हामीले घरमा बाइबल पढ्नु जरुरी होइन। एउटा शब्द क्यालेन्डर भर्सै पढ्दा पनि हामीले हप्तामा कतिवटा याद गर्छौँ? हाँ? 7वटा। महिनामा? हाँ? अनि वर्षमा? अनि त्यत्रो याद गऱ्यौँ भने त अहिलेसम्म कति याद हुन्छ। अनि जब हामीलाई खाँचो पर्छ त्यो वचनहरूले हामीलाई गाइड गर्छ है। हुन्छ नानीहरू, अब हामी यहीँ राख्छौँ। हाम्रो क्यालेन्डर भर्स कहाँ छ? निकाल्नुहोस् त नानीहरू। न्यायकर्ता पढौँ ल सबैजनाले। यति मात्रै हामीले याद गऱ्यौँ भने पनि कति हुन्छ। ल सबैले हेर्नु। तब यस पुजारीले उनीहरूलाई भन्यो, शान्तिसित जाऊ, तिमीहरू हिँडेको तिमीहरूको यो बाटो परमप्रभुको सामु छ। ल है, हामी जब हिँड्दैछौँ नि प्रभुको बाटोमा, यो चाहिँ के छ अरे नानी हो? अशान्ति, शान्तिको बाटो है। अनि अरूलाई पनि हामीले यो शान्तिको बाटोमा हिँडाउनु पर्छ। ल अब इमु त टाढोबाट आउँछ। इमु तिमी त धेरै टाढोबाट आउँछ, तिम्रो ट्र्याक्सहरू क्या बाटोमा भेट्यो भने बाँड्नु, त्यो तिम्रो ठुलो इनाम हो है। तिमी धेरै टाढोबाट आउँछौ, मान्छेहरू भेट्यो भने गाउँकोहरूलाई दिँदै आउँदा पनि हुन्छ, दिँदै जाँदा पनि हुन्छ। ल अब केही दिनको लागि त अरे नि होइन, फेरि ऊ यतै आउँछ अरे। ल जय मसीह, thank you so much नानीहरूलाई आएकोमा, प्रभुको सेवामा अझै धेरै धेरै आउनु। ल हुन्छ, धन्यवाद।